नाच्न नजान्ने आँगन टेढो भनेको हामी जस्ता युवा। ले देशमा रोजगारी भएन, देशमा काम गर्ने वातावरण भएन, काम गर्ने वातावरण भए पनि पैसा आउँदैन। ठ्याक्क ले गर्नेले गरेका छन् कि छैनन्? गरे भन्ने के हुन्न भन्ने उदाहरण भनेको देउबा पुत्र, आरजु पुत्र जयवीर देउबा। ल हेर्नुहोस् त, यिनले कहाँ बसेर कमाछन्? यही देशमै बसेर कमाछन् कि छैनन्? बा आमाको इज्जत राखेका छन् कि छैनन्? हामी चाहिँ सरापेर बस्छौँ, ए नेताका छोरा यस्ता, नेताका छोरा उस्ता। हेर्नुहोस्, अलि पहिल्यै अरबौँ रुपियाँको चाहिँ रोपनी रोपनी 73 रोपनी जग्गा किन्न भएका थिए। बिचारी आमा के भनेको थिइन् एकचोटि सुन्नुहोस् त।
म मेरो घर बनाइरहेको छु, मैले काठ किन्न सकिनँ, मलेसियाबाट आउँदो रहेछ, एउटा कुनै कतिको 3-4 हजारै 8 हजारै कति हो त्यो सोच्नै नसक्ने।
ल हेर्नुहोस् त, बिचारी आमा काठ किन्न कति गाह्रो अवस्था रहेछ। यस्तो परिवारको एउटा छोरोले आमाको सपना ल्याएर त फ्याट्ट पुरा गरिदिएको। आमाले काठ किन्न सकिन भनिन्, छोरोले फ्याट्ट काठको प्रयोगै नभएको हिल्टन होटल किन्दै। हामीले सक्छौँ त्यस्तो? हामीले चाहिँ त्यतिको मेहनत गर्न सक्छौँ? बिचरालाई हेर त, बा देउबालाई चाहिँ सबैले र्याले भनेका छन्, जिस्काएका छन्, यो बोल्दैन, लठ्यौरो भनेका छन्, जिस्काएका छन्। तपाईँ हामी हेर्नुहोस् त, सहिन्थ्यो? तपाईँ हामी आफै विचार गर्नुहोस् त, हाम्रो बा आमालाई कसैले जिस्कायो भने हामी सहिन्थ्यो? तर जयवीर देउबाले सहेर बसेका छन्, किनकि उनले मेहनत गरेका छन्, देशमा मेहनत गरेका छन्, आफ्नो बा आमाको चाहिँ सपना पुरा गरेका छन्। सुदूरपश्चिममा चाहिँ बाट आएका, सुदूरपश्चिमबाट आएका आफ्ना बा आमा बिचरा के थियो आउँदाखेरि, के लिएर आथे? ल हेर्नुहोस्, अहिले अरबौँको मालिक भएका छन्। छोरो त्यत्तिकै मेहनती, बा त्यत्तिकै मेहनती, आमा त्यत्तिकै मेहनती। कति दुःख छ होला ल हेर्नु त। यताको कुरो उता मिलाउँदा, उताको कुरो यता मिलाउँदाखेरि चाहिँ ती आर्जु भाउजूलाई त्यो देउबाजीले कति सहेका छन् होला। श्रीमतीको चाहिँ कुरा, हामी चाहिँ श्रीमतीको कुरा काटेर बस्छौँ। मैले त मेरो श्रीमतीलाई थर्काइदिएँ, थर्काएर हुन्छ। आज देउबाले श्रीमतीको कुरा चुपचाप सहेर बसेका छन् र अहिले आफ्नो छोरालाई बनाउन सफल भएका छन्। ए मान्छे विदेश गएर कमाउनुको लागि होइन, किन जानु पर्यो कि विदेश? तरिका जान्नु परेन यहीँ बसेर कमाउनलाई? सिक्नु पर्यो नि चाहिँ जयवीरसँग गएर। सिक्नु छैन, कमाउनु ढङ्ग छैन, मेहनत छैन, अनि कुरा काट्यो बस्यो, कमाउन सकिएन, नेपालमा बसेर त केही हुन्न। अझै यो त उदाहरण मात्रै हो जयवीर देउवा, यस्ता त अरू नेताका छोराहरू पनि कति छन् कति छन्। हामीले गाली गर्छौँ कि ए नेताले देश लुट्यो। ए बा, नेताहरू मेहनत गरेका छन्, मेहनत गरेर कमाएछन्। चाकडी गर्न पनि त कम मेहनत लाग्छ। त्यसै तपाईँ हामीले चाहिँ भन्ने बित्तिकै चाकडी गर्न सकिन्छ? सकिन्न नि। एउटा ट्रिक चाहिन्छ, एउटा अध्ययन चाहिन्छ, एउटा डिप्लोमेटिक चाहिन्छ। ए चाकडी गरेर चाकडी गर्नु परेन। ल दुई जिब्रे कुरा गर्यो नेताले, ए बा, अनि त्यो दुई जिब्रे चाहिँ जो पायो त्यसले गर्न सक्छन्, तपाईँ हामीले गर्न सक्छौँ। अनि यस्तो राम्रो कामको चाहिँ राम्रो कुराको प्रशंसा गर्नुपर्छ कि पर्दैन? अस्ति आमाको मुख हेर्ने दिन आयो, आमाको लागि उपहार। तपाईँ हामीले त्यो एउटा मिठाई लड्डु, एउटा लड्डु, त्यही पनि चाहिँ कोहीले किनेको बासी लड्डु लिएर गए, आमा मैले तपाईँलाई लड्डु लिएर आइदिएँ। यो छोरोले हिल्टन होटल दियो उपहार। अब बाउको मुख हेर्ने दिन आउँदैछ कुसी औँसी, अर्को के किनेर चाहिँ दिइसकेका हुन्छ उपहार। हामी चाहिँ गर्न नसक्ने, ए कुरा काट्ने बस्ने, फेसबुकमा स्ट्याटस लेख्ने बस्ने, एउटा गाडी किन्यो भने चाहिँ ए गाडी किन्यो, गाडीको पूजा गर्यो भनेर लेख्ने। ल उनीहरूले लेखेका छन्। जयवीर बाबुले चाहिँ म यो किने ऊ किने भनेर चाहिँ फेसबुकमा लेख्छन्, देखाउँछन्। बिचरा कति सादा जीवन छ, त्यत्रो अरबौँको मालिक भए पनि उनले देखाउँदैन। हामी चाहिँ एउटा चाहिँ मोबाइल किन्यो भने मोबाइल, बुढीले मेरो बर्थडेमा मोबाइल उपहार दिए, अनि कार किन्यो इलेक्ट्रिक इभी, त्यसै बक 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 गरेर हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी युवा पनि अब आजैदेखि आजै कहाँ हुन्छ भेटेर जयवीर देउबालाई चाहिँ गुरु थापेर हैन, लौ न गुरु रोजगारीका उपायहरू बताइदिनु पर्यो, हामी पनि मेहनत गर्छौँ हजुरले जस्तै भनेर चाहिँ गुरु भेटी चढाएर गुरु मानेर अगाडि बढ्नु पर्यो। कुरा काटेर भएन, कुरो बुझ्नुभयो? ल अब भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गर्नुहोला। हेर्नुभयो सुयशा खनाल अफिसियल च्यानल, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। लौ त नमस्कार। ए देशमा रोजगारी भएन, देशमा काम गर्ने वातावरण भएन, काम गर्ने वातावरण भए पनि पैसा आउँदैन। ठ्याक्क ल गर्नेले गरेका छन् कि छैनन्? गरे भन्ने के हुन्न भन्ने उदाहरण भनेको देउबा पुत्र, आरजु पुत्र जयवीर देउबा।
म मेरो घर बनाइरहेको छु, मैले काठ किन्न सकिनँ, मलेसियाबाट आउँदो रहेछ एउटा कुनै कतिको 3-4 हजारै 8 हजारै कति हो त्यो सोच्नै नसक्ने।
ल हेर्नुहोस् त बिचारी आमा काठ किन्न कति गाह्रो अवस्था रहेछ। यस्तो परिवारको एउटा छोरोले आमाको सपना ल्याएर त फ्याट्ट पुरा गरिदिएको। आमाले काठ किन्न सकिन भनिन्, छोरोले फ्याट्ट काठको प्रयोगै नभएको हिल्टन होटल किन्दै। सुदूरपश्चिममा चाहिँ बाट आएका, सुदूरपश्चिमबाट आएका आफ्ना बाआमा बिचरा के थियो आउँदाखेरि, के लिएर आथे? ल हेर्नुहोस् अहिले अरबौंको मालिक भएका छन्। छोरो त्यत्तिकै मेहनती, बा त्यत्तिकै मेहनती, आमा त्यत्तिकै मेहनती। कति दुःख छ होला ल हेर्नु त। यताको कुरो उता मिलाउँदा, उताको कुरो यता मिलाउँदाखेरि चाहिँ ती आर्जु भाउजूलाई त्यो देउबाजीले कति सहेका छन् होला। ए मान्छे विदेश गएर कमाउनुको लागि होइन, किन जानु पऱ्यो कि विदेश? तरिका जान्नु परेन यहीँ बसेर कमाउनलाई, सिक्नु पर्यो नि चाहिँ जयवीरसँग गएर। सिक्नु छैन, कमाउनु ढङ्ग छैन, मेहनत छैन, अनि कुरा काट्यो बस्यो, कमाउन सकिएन, नेपालमा बसेर त केही हुन्न। चाकरी गर्न पनि त कम मेहनत लाग्छ। त्यसै तपाईँ हामीले चाहिँ भन्ने बित्तिकै चाकरी गर्न सकिन्छ? सकिन्न नि। एउटा ट्रिक चाहिन्छ, एउटा अध्ययन चाहिन्छ, एउटा डिप्लोमेटिक चाहिन्छ। ए चाकरी गरेर चाकरी गर्नु परेन। ल दुई जिब्रे कुरा गर्यो नेताले, ए बा, अनि त्यो दुई जिब्रे चाहिँ जो पाए त्यसले गर्न सक्छन्? तपाईँ हामीले गर्न सक्छौँ?